नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो भने यस कार्यक्रमको उत्पादनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पनि सहकार्य रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस कसरी मनाइँदैछ भन्ने विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्षको डिसेम्बर 3 तारिकमा विश्वभरि नै विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। यस वर्ष पनि डिसेम्बर 3 तारिकका दिन अर्थात् यही मंसिर 17 गते राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा देशभरि नै विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। विगतमा जस्तै यस वर्ष पनि संयुक्त राष्ट्र संघले Promoting the Participation on Person with Disabilities and their Leadership Taking Action on the 2030 Development तय गरेको छ भने नेपालको राष्ट्रिय नारा दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यस वर्षको अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस कसरी मनाइँदै हुनुहुन्छ भन्ने विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, सोही मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख पशुपति महत, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा, नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरे, दोभाषे दिपा लामिछानेको सहयोगमा बहिरा अपाङ्गता भएका व्यक्ति कृष्ण गजुरेलसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
हरेक वर्षको डिसेम्बर 3 तारिकमा जस्तै यस वर्ष पनि अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइँदैछ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त आयोजना र अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूको उपस्थिति तथा सहकार्यमा डिसेम्बर 3 तारिक अर्थात यही मंसिर 17 गते दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने नारासहित विश्वमा जस्तै नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। यस दिवसका अवसरमा डिसेम्बर 1 तारिकका दिन राष्ट्रिय अपाङ्ग महासंघ नेपालले काठमाडौँको भ्रिकुटी मण्डपमा पत्रकार सम्मेलन, 2 तारिकमा भ्रिकुटी मण्डप परिसर सरसफाई, 3 तारिकका दिन चेतनामूलक र्याली तथा विभिन्न कार्यक्रमहरूको आयोजना गरिने भएको छ। यस वर्षको अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवसमा निम्न कार्यक्रमहरूको आयोजना गरिने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका संघीय अध्यक्ष मित्रलाल शर्मा।
हामीले यस वर्षको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसलाई प्रभावकारी ढंगले अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरू उठान गर्ने ढंगले राष्ट्रव्यापी रूपमा बडो सशक्त ढंगले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने योजनाहरू बनाइरहेका छौं। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका सन्दर्भमा संघीय कार्य समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय संघको समन्वयमा केन्द्रमा कार्यक्रमहरू आयोजना गरिनेछन् भने स्थानीय तह र प्रदेशहरूमा पनि प्रदेश स्तरका समितिहरू र हाम्रा आबद्ध संस्थाहरूले स्थानीय स्तरमा चाहिँ कार्यक्रमहरू आयोजना गर्नुहुनेछ। केन्द्रमा हामीले पत्रकार सम्मेलन, र्याली र सभा, भ्रिकुटी मण्डपको हाता सरसफाई गर्ने योजना बनाएका छौं। अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारका सन्दर्भमा संविधानले गरेका व्यवस्थाहरूको प्रावधानहरूका बारेमा, महिला हिंसाका बारेमा, खेलकुदका नियम कानूनहरूका बारेमा छलफल चलाउँदैछौँ। स्कुटर र्याली आयोजना गर्दैछौँ। यसरी भव्य रूपमा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ। कार्यक्रमले सन्देश दिन्छ, उपलब्धि हासिल गर्छ। अपाङ्गता भएका व्यक्तिहरू र सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूभित्र जुन प्रकारको पीडा वेदना छ त्यसबाट सबै नेपाली अपाङ्गता भएका व्यक्तिहरूले मुक्ति प्राप्त गर्न सक्नुहोस्। शिक्षामा उहाँहरूको पहुँच अभिवृद्धि होस्, स्वास्थ्य सेवा उहाँहरूले सहज ढंगले प्राप्त गर्ने वातावरण बनोस्, रोजगारीका अवसरमा उहाँहरूको पहुँच पुगोस्, गुणस्तरीय सुखी समृद्धि जीवन बाँच्न उहाँहरूले पनि पाउनुहोस् भन्ने अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा यही शुभकामना व्यक्त गर्न चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस मनाउनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको अध्यक्षतामा 196 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। त्यसैगरी देशका विभिन्न स्थानीय निकायहरू जस्तै नगरपालिका, गाउँपालिका, प्रदेशको सामाजिक विकास मन्त्रालय लगायत अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले पनि यस दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक सन्देश जगाउने, जनचेतना फैलाउने कार्यक्रमहरूको आयोजना गरेर यस दिवस मनाउँदै हुनुहुन्छ। यस दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गर्नुका साथै बहिरा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि उठाउनु पर्ने बताउनुहुन्छ दोबासे दिपा लामिछानेको सहयोगमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 काठमाडौँका बहिरा अपाङ्गता भएका व्यक्ति कृष्ण गजुरेल।
यो अपाङ्ग दिवस चाहिँ भव्य र सभ्यताका साथ मनाउनु पर्छ। व्यापक प्रचार प्रसारहरू गर्नुपर्ने हुन्छ। पत्र पत्रिकाहरूमा, मिडियामा, एफएममा जताततै प्रचार प्रसार गर्न आवश्यक छ र गाउँ गाउँसम्म यो सन्देश पुर्याउनु पर्छ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि यो एउटा ठुलो महत्त्वपूर्ण दिन हो र यसमा अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई यो दिवसले छुनुपर्छ। कोही पनि अपाङ्गता भएको व्यक्ति घरभित्र बस्नु हुँदैन। सबैलाई चाहिँ यस कार्यक्रममा सहभागिता बनाउनु पर्छ र सहभागी हुन हामीले सपोर्ट पनि गर्नुपर्छ। अपाङ्गताभित्र पनि बहिरा अपाङ्गतालाई नै अलि बढी सक्षम बनाउनतिर लाग्नुपर्छ। उनीहरूलाई नेतृत्व दिएर उनीहरूले आफैले पनि केही कामहरू गर्न सक्ने बनाउनु पर्छ र क्षमता अभिवृद्धिको काम गर्न अति आवश्यक छ। सांकेतिक भाषाको विकास पनि ठिक ठिकै छ। सांकेतिक भाषालाई अलिकति प्रभावकारिता बनाउनको लागि चाहिँ राष्ट्रिय अपाङ्गता दिवसमा थप प्रचार प्रसार गर्न र जनचेतना फैलाउन आवश्यक छ।
अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सरकारवाला निकायहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको सवालको विषयमा जानकारी गराउने, विभिन्न निकायहरू तथा तहहरूमा सञ्चालन गरिने कार्यक्रमहरूमा अपाङ्गताको समावेशिता तथा सहभागिताका सवालहरूलाई सुनिश्चित गराउनको लागि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसले विशेष भूमिका खेल्ने गर्दछ। संयुक्त राष्ट्रसंघले सन् 1981लाई अन्तर्राष्ट्रिय अपाङ्ग वर्षको रूपमा घोषणा गरेको थियो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि विश्वव्यापी रूपमा काम गर्न सन् 1982मा अपाङ्गता सम्बन्धी 10 वर्षीय कार्ययोजना पारित गरिसकेपछि सदस्य राष्ट्रहरूलाई घोषणा गरेको थियो। त्यसपछि सन् 1983 देखि सन् 1992 को अवधिलाई विश्व अपाङ्गता दशकको रूपमा समेत घोषणा गरियो। अन्तर्राष्ट्रिय अपाङ्गता दशकको समापनको क्रममा सन् 1992मा राष्ट्रसंघद्वारा डिसेम्बर 3 तारिकलाई विश्वभरि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा हरेक वर्ष मनाउने निर्णय गर्दै संसारभरि नै सदस्य राष्ट्रहरूलाई आह्वान गरियो र सोही वर्षदेखि यो दिवसलाई डिसेम्बर 3 तारिकदेखि मनाउँदै आइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसमा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई पनि प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरे।
अपाङ्गता दिवस मनाउँदै गर्दाखेरि महिलाहरूको इस्युलाई चाहिँ अलिकति ओझेलमै परिरहेको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि महिलाहरूलाई चाहिँ पछाडि पारिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अबको यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसले चाहिँ अपाङ्गता भएका महिलाहरूको इस्युमा चाहिँ बहस चलाउनु पर्छ होला भन्ने लाग्छ। किनभने उनीहरूको प्रतिनिधित्वको कुराहरू छ, सहभागिताका कुराहरू छन्। अहिलेको यो नारा छ नि, जुन नारा चाहिँ दिगो विकासको लक्ष्यलाई पनि टार्गेट गरेर बनाएको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ दिगो विकास लक्ष्यमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ कसरी लाभान्वित हुन्छन् त्यो समावेशी गर्न जरुरी छ। दिवस मनाउने भनेको चाहिँ एउटा र्याली गर्ने, र्यालीमा सहभागिता हुने अपाङ्गता भएका व्यक्तिहरू प्लस महिलाहरू पनि बराबरी देखाउने कुराहरूमा चाहिँ हुन्छन्। हामीलाई पनि हाम्रो यो दिवस मनाउँदा चाहिँ हाम्रो आफ्नो चाड जस्तो लाग्छ होइन। स्वतःस्फूर्त रूपमा अब डाकेर होस् नडाकेर होस् हामी सहभागी हुन्छौँ। तर त्यसले चाहिँ अपाङ्गता भएका महिलाहरूको जीविकोपार्जनमा, उनीहरूको जीवनमा चाहिँ चेन्ज ल्याउने खालको त्यस्तो खालको चाहिँ केही पनि भएको छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै अपाङ्गता भएका महिलाहरूलाई नै लक्षित गरेर उनीहरूको अवस्था नै चेन्ज हुने खालको कार्यक्रमहरू भइदिए हुन्थ्यो भन्ने लाग्छ। म चाहिँ 28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको पूर्व सन्ध्यामा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्ति प्लस अपाङ्गता भएका महिलाहरूलाई चाहिँ यसलाई चाहिँ विगतको वर्षमा जे जस्तो तरिकाले भए पनि अबको यो वर्षमा।
चाहिँ हामीले उत्साह ऊर्जा लिएर आफूलाई पनि चेन्ज गर्ने तरिकाले हाम्रो सहभागिता हुने तरिकाले चाहिँ मनाउँ र सबैलाई शुभकामना दिन पनि चाहन्छु।
डिसेम्बर 3 तारिक अर्थात यही मंसिर 17 गते दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने नारासहित मनाउन लागि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी सप्ताहव्यापी रूपमा मनाइँदैछ। यस दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डिसेम्बर 1 तारिकमा पत्रकार सम्मेलन, 2 तारिकमा भृकुटी मण्डप परिसर सरसफाई, 3 तारिकमा सर्वसाधारणले पनि चेतना होस् भनेर यस दिवसको अवसरमा मोबाइल सन्देश पठाउने, संचार अभियान सञ्चालन गर्ने, 4 तारिकका दिन नेपालमा अपाङ्गता समावेशी विद्यमान खेलकुद नीति तथा कार्यक्रम चुनौती र अवसर विषयक अन्तर्क्रिया कार्यक्रम लगायतका अन्य कार्यक्रम र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले पनि यस दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुहुनेछ, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजमा सकारात्मक चेतना जाग्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गरी मनाउन लागेको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख पशुपति महत।
यो 28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने सन्दर्भमा राष्ट्रिय अपाङ्ग महासंघसँग प्रत्यक्ष सहयोग, सहकार्य र समन्वय गरेर कार्यक्रम अगाडि बढाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। यस सम्बन्धमा राष्ट्रिय मूल समारोह समिति गठन गरिसकेका छौँ। त्यो मूल समारोह समिति माननीय मन्त्रीज्यूको अध्यक्षतामा 196 सदस्यको उपस्थितिमा बैठक बस्ने र त्यसले विभिन्न निर्णयहरू गरिसकेका छन्। मूल समारोह समितिले गरेका निर्णय अनुरूप नै सप्ताहव्यापी रूपले कार्यक्रम कसरी अगाडि बढाउने र सप्ताहव्यापीका कार्यक्रमहरूमा विभिन्न डिपिओजहरूका के के कार्यक्रम हुन्छन् र ती कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्षज्यू, महासचिवज्यू लगायतका पदाधिकारीज्यूहरू सँगै हामी मन्त्रालयको अपाङ्गता अधिकार प्रवर्धन शाखाका टिम साथै बसी केही सप्ताहव्यापी कार्यक्रमको रूपरेखा तयार पार्ने काम भएका छौँ। राष्ट्रिय अपाङ्ग महासंघसँग निरन्तर समन्वय भएर हामी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने क्रममा रहिरहेको। हरेक वर्षको यो दिवसले केही न केही सचेतना अभिवृद्धि गर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो मर्यादित जीवन कसरी अगाडि बढाउने र आगामी दिनमा कस्ता कार्यक्रमहरू ल्याएर राज्यले वा गैर सरकारी पक्षबाट पनि त्यस्ता कार्यक्रमहरू ल्याएर त्यसले सम्बोधन गर्यो भने आगामी दिनका जीवन सहज र उपयुक्त ढंगले सञ्चालन गर्न सकिन्छ भनेर सन्देश प्रवाह गर्छ। अपाङ्गता भएका व्यक्तिका लागि यो 28औं अन्तर्राष्ट्रिय दिवसले अझै थप उहाँहरूलाई चाहिँ मर्यादित जीवनयापन वहन गराउन सकियोस् र कानुनले सुनिश्चित गरेका विषयहरूलाई व्यवहारमा यथाशक्य बढी उतार्न पाइयोस् भन्ने शुभकामना।
अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसले समाजमा अपाङ्गताप्रति सकारात्मक परिवर्तन ल्याउन निकै सहयोग गरेको छ। यो दिवस मनाउन थालेपछि विगतको तुलनामा अपाङ्गताप्रति समाजको दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको पाइन्छ। तर पनि बनेको नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा अझै पनि भौतिक संरचनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्था र सरकारवाला निकायहरूको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति नियमहरू बनेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको प्रयास पैरवीको कारण नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूका केही अधिकारहरू पनि समावेश भएका छन्। त्यसैगरी अपाङ्गताको अधिकार सम्बन्धी ऐन 2074 पनि आएको छ। यसलाई पनि उपलब्धिको रूपमा लिन सकिन्छ। अबका दिनमा यस्ता व्यवस्थाहरूलाई कार्यान्वयन गर्न जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई मन्त्रालय मार्फत सम्बोधन गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ।
28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसलाई कसरी भव्य र सभ्य बनाउने, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा हो। यसको निमित्त हाम्रो बैठकले मूल राष्ट्रिय नारा तयार गरेका छौं। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसलाई भव्य गर्नको निम्ति विभिन्न सप्ताहव्यापी कार्यक्रमहरूको तयारी गरिएको छ। अपाङ्गतामा के के नीति निर्माणमा के चाहियो तपाईले ड्राफ्ट गर्नुहोस्, मिल्नेसम्म त्यसको सम्बोधन गर्ने काममा एज ए मन्त्रीको हिसाबले, हामी मन्त्रालयको हिसाबले, सचिवज्यू हामीहरू त्यसलाई सजीकरण गरेर त्यसको व्यवस्थापन गर्छौँ। अपाङ्गता मैत्री कानुन बनाउनुको रूपमा विश्वस्त हुनुहोस्, हामी त्यसरी जान्छौँ। भावी कार्यक्रम कस्तो बनाउनु पर्छ, आगामी बजेट नीति कार्यक्रममा के ल्याउनु पर्छ भन्ने कुरोमा पनि यस बीचमा तपाईहरुले लिखित रूपमा सुझाव दिनुहोस्, हामी त्यसलाई एड्रेस गरेर जानेछौँ।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो। सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि। बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ, त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लौ, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि DPOD डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौं। परिलक्षित संस्थाद्वारा उत्पादन गरिने कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 10 निवासी शारीरिक अपाङ्गता भएकी बालिकाकी अभिभावक इन्द्रकुमारी धमलासँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
श्रोता, आजको कार्यक्रममा जन्मजात नै अपाङ्गता भएकी 11 वर्षीय बालिकाकी आमासँग गरिएको भलाकुसारी सुन्न सक्नुहुनेछ। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका बेतेनीका इन्द्रकुमारी धमलाकी छोरी जन्मिएको 11 वर्ष भयो, तर छोरी जन्मिएदेखि नै अस्वस्थ थिइन्। अब बाँकी चाहिँ भलाकुसारीबाट नै। दिदी सन्चै हुनुहुन्छ?
आफू त सन्चै, नानीले नै बिरामी हुँदा नानीकै पीडाले चाहिँ बिरामी हुन्छ।
के भएको नानी?
11-12 वर्षको हुन आँट्यो, अहिलेसम्म उठेको छैन। यत्तिकै बोक्ने, आफूले स्याहार गरिरहनु पर्छ। नानी बटारिँदाखेरि झन् हामीले थेग्नै सकिँदैन। खाना खुवाउँदाखेरि उसले शान्तिले नखाने, मुखै नबाउने हुन्छ नानीलाई।
उसले बुझ्नु चाहिँ बुझ्छ नि है।
उसलाई अब किन रोकी त यसरी रुन्छ नि त नानी भन्दा डह्रो स्वर गरियो भने रुने, बुझे जस्तो गर्ने झन् रुने। राति दिन यत्तिकै हो खट्नु, र पनि नानी हेर्नु सुकेर यस्तो छ, यी घोडाहरू सबै सुक्दै जान्छ। अलिक मोटिलो घाटिलो पनि नहुने, त्यो आराहरू पनि अलिक घटाउँदै लाने, बढ्नु पर्ने। हामीले नि जबरजस्ती खुवाउनु पर्छ, उसले खानै नमान्ने।
उसको जन्म नै यस्तो हो कि जन्मेपछि भएको हो?
जन्मेको बेलामा हस्पिटल लग्यो, ज्यान्डिस भयो भने उपचारहरू गरियो ओरियो। अहिले चाहिँ अलिक खिन्न हुँदै सुक्दै जाने भयो क्या। अहिले चाहिँ अब जति उमेर बित्यो उति उसले पिर गर्ने, त्यति गाह्रो हुने भइरहेको छ। अर्थ भएको भन्दा पनि जन्मिँदा नानी 3 दिनको दिनमा पहेँलियो, पहेँलिएर हामीले हस्पिटल लग्यौँ। उहाँ लगेर आइसीमा राख्ने ओर्ने सबै थोक गर्नुभयो डाक्टरहरूले पनि। अनि के भएको र यस्तो भयो त, यसरी किन पहेँलियो भन्दाखेरि आफ्नो ग्रुपको कारणले यस्तो भएको, नेगेटिभ पोजिटिभ ग्रुपबाट यस्तो हुन्छ, बच्चालाई यस्तो गर्भैमा ज्यान्डिस हुने भन्नुभयो। अनि पनि
ए, तपाईँहरूको रगतको समूह चाहिँ नमिल्ने थियो।
नमिल्ने रहेछ, डाक्टरहरूले पनि गर्नुभयो। अनि पनि यहाँ ल्यायौँ, ल्याउँदाखेरि 17-18 महिनासम्म राति दिनै रोको रोइ गर्ने, गाउँकै दिदीबहिनीहरू सबैले रुँगेरै पनि बस्यौँ, रोइरहने रोइरहने नानी कालिएर। डाक्टरले गर्दा भएन, धामी झाँक्रीले गर्दा हुन्छ भन्ने। अब घुर्मी पटारी दुनियाँ धामी छन् भनेका ठाउँमा पनि लगियो। अनि पछि 3-4 वर्षको भएपछि यहाँका डाक्टरले त गर्दा भएन, काठमाडौँ पो लानुपर्छ भन्दाखेरि काठमाडौँ पनि लग्यौँ। लाँदा पनि उहाँ पनि अब यो दिमागमा अक्सर छ, पछि पछि पनि बच्चालाई सुकाउँदै लान्छ, आफ्नो बच्चाका लागि राम्रो स्याहार सुसार गर्नु भन्नुभयो। उहाँ पनि अब केही उपचारका लागि केही इलाजहरू यसले पाइन। यी हात खुट्टा एकदम चालु नहुने, हेर्नु न यस्तो समस्या गाह्रो छ। कहिले हिँड्न थालेन नानी, यत्तिकै रुने कराउने, केही नै भएन।
बामे सर्ने उसको उमेर अनुसार केही पनि भएन।
आफ्नो बच्चा माया छ, उपचार गर्दा हुँदैन।
अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भएको छ?
पत्र त रातो क वर्गकै छ। भत्ता त पाउँछ नि, भत्ता त पाएको छ। त्यसमा नहेप्नु, उहाँहरूलाई भित्र खिन्न हुन्छ, माया गरेर राम्रो गर्नु भनेकै हुन्छ त्यो रेडियोहरूमा पनि। मेरो हेर्नु 11 वर्ष पुग्न आँटो पुरा, मेरो यो नानी जन्मेपछि दिन रातै नानी हेर्ने, अर्थ त परै जाओस् यही नानी हेर्ने नै, यही नानीकै माया छ।
तर पनि ल हुन्छ, हस्, धेरै धन्यवाद।
हजुर।
दाइ,
नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमअनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने।
हजुर।
अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा यस वर्षको 28औं अपाङ्गता भएका व्यक्तिहरूको दिवस कसरी मनाउने भन्ने विषयमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफल कार्यक्रममा यस वर्षको राष्ट्रिय नारा, सहायक नाराका साथै अपाङ्गताका सवाल समावेश हुने खालका कार्यक्रमहरू सञ्चालन गरिने विषयमा छलफल गरिएको थियो। उक्त कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले यस दिवसलाई सभ्य र भव्य गरी मनाइने बताउनुभयो।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारीमा धादिङ जिल्लाको अपाङ्ग कल्याण संघको सहकार्यमा धादिङमा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी परियोजनाको अनुगमन यसै हप्ता गरिएको छ। सो परियोजना अन्तर्गत सिद्धलेक गाउँपालिका वडा नम्बर 5 कुमपुर लगायतका स्थानमा अनुगमन गरिएको थियो। त्यसैगरी सिद्धलेक गाउँपालिका, गजुरी गाउँपालिका र नीलकण्ठ नगरपालिकाका प्रतिनिधिहरूसँग यो परियोजनाको विषयमा छलफल गरिएको थियो। सो अनुगमनमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका कार्यकारी निर्देशक जगदीश प्रसाद अधिकारी, परियोजना संयोजक चन्दा श्रेष्ठ र डीडीपीका निर्देशक कमला आचु सहितले अनुगमन गर्नुभएको थियो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।